दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङलाई आफ्नै गोली बोलीको गल्पासो, मतदाताको नयाँ चासो। दुर्गा प्रसाई अन्तरिम सरकार बनेपछि पक्राउ परे 5 पटक। दुर्गा प्रसाई अब चुनाव यता नछुट्ने, उनलाई हिरासतमा राख्न 5 दिनको लियो थप म्याद। निर्वाचन प्रसार प्रसार उत्कर्षमा आज मध्यरातिदेखि मौन अवधि सुरु। प्रचण्डले भने देश दुई प्रकारका अतिवादीको खतरासँग जुधिरहेको छ। सर्वोच्च अदालत पुगेर अख्तियारले भन्यो पूर्व मन्त्री रञ्जितालाई थुनामै राखेर मुद्दा प्रक्रिया अगाडि बढाउनु। नेकपा एमालेको विजय यात्रा कसैले रोक्न नसक्ने, नयाँ शक्तिहरूलाई जनताले सबक सिकाउने एमलाल कणेलको टिप्पणी। मध्यपूर्वमा अल्पत्र नेपालीलाई जहाँ छन् त्यहीँ सुरक्षित राख्ने सरकारले गर्यो घोषणा। सुरुमा शेरबहादुर देउबा र ओली, देउबा र मेरो सम्पत्ति छानबिन हुन्छ, त्यसपछि ओली र प्रचण्डको हुने गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेस बीपी नै नेपाली काङ्ग्रेसमै गयो। नेकपा एमाले र रासपा सहित 1500 उम्मेद्वारले चुनावी खाता खोलेनन्, कारवाही पर्ने जोखिम। यसबारे महत्त्वपूर्ण जानकारी। देशभरका 6743 वडामा दियो मतदाता शिक्षा। चुनाव अघि दुर्गा प्रसाई नछुट्ने, 5 दिन हिरासतमा राख्न अनुमति। प्रचण्डको भनाई। नेकपा एमाले पनि अन्तत नेकपामै मिसिनु पर्दछ। र दर्शक महानुभावहरू, इरान इजरायल युद्धमा परेर युएईमा एक नेपालीको मृत्यु। नेपाली काङ्ग्रेसको सरकार बनेपछि भ्रष्टहरूलाई तहस नहस पार्ने गगन कुमार थापाको घोषणा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 मा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ सहित 26 जना प्रतिस्पर्धामा उत्रिएका छन्। स्वतन्त्रबाट धरानको नगर प्रमुख भएका उनी आफ्नो कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। दलहरूलाई आलोचना गर्दै गर्दा हर्कलाई पछिल्ला दिन आफ्नै बोली गल्पासो जस्तै हुँदा जनमत केही घट्न सक्ने मतदाताहरूले बताएका छन्। पुराना दलमध्ये नेकपा एमालेको सबैभन्दा बलियो संगठन रहेको यो क्षेत्रमा यस पटक नेकपा एमाले आफै रक्षात्मक जस्तै बनेको छ। सुनसरीको 4वटा निर्वाचन क्षेत्रमध्ये सुनसरी क्षेत्र नम्बर 1 नेकपा एमालेको सबैभन्दा बलियो संगठन भएको क्षेत्र हो। 79 सालको प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टीका समर्थनमा तत्कालीन एमालेबाट उम्मेद्वार रहेका अशोक राईले निर्वाचित भएका थिए। जुन बेला एमालेबाट विद्रोह गर्दै मनोज कुमार मोङ्याङ बोले उम्मेदवारी दिई 5000 बढी मत ल्याएका थिए। एमाले भित्रै विद्रोह पनि दर्शक महानुभावहरू जित निकाल्नको नेकपा एमालेका लागि यसपटक सहज छैन। यस क्षेत्रमा हर्क साम्पाङ आफै श्रमदाताहरूको एक आकर्षण बन्नुले नेकपा एमालेलाई सहज छैन। विशेष गरी हर्क साम्पाङ आफ्नै लागि पनि यो क्षेत्र सुरक्षित नदेखिने जानकारहरू बताउने गरेका छन्। अघिल्लो पटकको निर्वाचनमा पनि झिनो मतान्तरले पराजित भएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी गोमा तामाङ सरिन पुनः चुनावी मैदानमा उत्रिएकी छन्। देशभर हर्क रासपाको जनलहर बढ्नु र सुनसरी क्षेत्र नम्बर 1 मा पनि बालेन्द्र शाहको प्रभाव बढ्दा सरिनप्रतिको अर्को आकर्षण समेत देखिएको छ। दर्शक महानुभावहरू, श्रम सांस्कृतिका नेता तथा हर्क साम्पाङलाई आफ्नै बोली गल्पासो बनेको छ। अन्टन सन्टन बोल्ने रवि र बालेनलाई मात्रै गाली गर्दै हिँड्ने हर्क साम्पाङलाई यति बेला आफैको बोली अप्ठ्यारो परेर उनलाई गल्पासो पर्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाई आइतबार भक्तपुरबाट पक्राउ परेका छन्। भक्तपुर स्थित घरमा दुर्गा प्रसाईलाई पक्राउ गर्न जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी सूर्य खड्का आफ्ना दुईजना डिएसपी सहित पुगेका थिए। यो सँगै अब दर्शक महानुभावहरू उनी चुनाव यता नछुट्ने पक्का भएको छ। सार्वजनिक शान्ति विरुद्धको कसुरमा अहिले उनलाई जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद लिएर जिल्ला परिसर भक्तपुरको हिरासतमा राखिएको छ। भदौ 23 र 24 मा आन्दोलन भयो। आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरेकी छिन्। यति बेला सुशीला कार्कीले सरकारको नेतृत्व गरेपछि दुर्गा प्रसाई पाँचौं पटक पक्राउ समेत परेका हुन्। जेनजी आन्दोलनपछि मुलुक निर्वाचनमा उभिँदा पनि दुर्गा प्रसाई निर्वाचनमा जान तयार भएनन्। व्यवस्था परिवर्तन र 20 लाखसम्मको ऋण मिनाहा लगायतका 26 बुँदे माग राखेर उनी निरन्तर सरकार विरुद्ध सडकमा जान खोजे, तर सरकारले उनलाई रोकिरहेको छ। दुर्गा प्रसाईले 82 मङ्सिरमा आन्दोलन गर्न खोजेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा मङ्सिर 2 मा पक्राउ परेका उनी सर्वोच्च अदालतको आदेशमा छुटेका थिए। त्यसयता उनलाई आन्दोलन गर्नबाट रोक्न र चुनावको वातावरण बिगार्न नदिने गरी प्रहरीले पक्राउ गर्दै आएको छ। सरकारले उनलाई कुनै कडा मुद्दा लगाउन सकेको छैन। पक्राउ गर्ने र प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पर्ने सार्वजनिक शान्ति विरुद्धको कसुरमा अल्झाएर उनलाई हिरासतमा राख्ने सुरक्षा रणनीति अख्तियार गरिएको समेत देखिएको छ। अन्तत दुर्गा प्रसाई दर्शक महानुभावहरू अबको केही दिन नदेखिने अर्थात् उनी चुनाव भाँड्न नसक्ने पक्का पक्की भएको छ। उनले अब चुनाव नगराउनको लागि आफू अनसन बस्ने समेत घोषणा गरेका थिए। उनी त्यसैले पक्राउ परेको पनि हुन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुरुमा देउबा र मेरो सम्पत्ति छानबिन हुन्छ, त्यसपछि ओली र प्रचण्डको हुने गगन कुमार थापाले बताएका छन्। 32 सिट हुनेलाई प्रधानमन्त्री र त्योभन्दा कम हुनेलाई गृहमन्त्री बनाउने खेल बन्द गर्ने भन्दै उनले रासपा र प्रचण्डप्रति कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मुलुकको राजनीति अब सरकार बनाउने र टिकाउने फोहोरी खेलबाट बाहिर निस्कनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले आगामी 5 वर्षको समयलाई परिणामको समय बनाउनु पर्ने जोड दिएका छन्। उनले राजनीतिक नेतृत्वको सम्पत्ति छानबिनदेखि मध्यम वर्गलाई आर्थिक राहत दिने सम्मका महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्दै काङ्ग्रेसले अबको निर्वाचनपछि सुशासनको नयाँ मानक स्थापित गर्ने समेत दावी गरेका छन्। थापाले विगतका वर्षहरूमा सरकार बनाउने र टिकाउने धन्दामा सबै दल अल्झिएको स्वीकार गर्दै अबको संसदले जनताको वास्तविक समस्या सम्बोधन गर्नुपर्ने बताए। 32 सिट हुनेलाई पनि प्रधानमन्त्री चाहिने र थोरै सिट हुनेलाई पनि गृहमन्त्री नै चाहिने प्रवृत्तिले देश विकास हुन नसक्ने उनले भनाइराखे। अबको 5 वर्ष हामी एक क्षण पनि खेर नफालिकन सुशासन र विकासका लागि सदुपयोग गर्न चाहने गगनले बताए। सभापति गगन थापाले सुशासनका लागि काङ्ग्रेसको स्पष्ट प्रस्ताव रहेको उल्लेख गर्दै सरकार बनेको पहिलो हप्तामै शक्तिशाली सम्पत्ति छानबिन आयोग बनाउने घोषणा गरे। उनले यो छानबिनको सुरुवात आफ्नै पार्टीका पूर्व सभापति र आफैबाट हुने समेत बताएका हुन्। छानबिन कहाँबाट सुरु हुन्छ? पहिलो नम्बरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हुन्छ, दोस्रो नम्बरमा गगन थापाको। जब हामी आफ्नै नेताहरूको छानबिन गर्छौँ तब मात्र केपी ओली बा प्रचण्डको सम्पत्ति छानबिन गर्ने नैतिक बल पुग्ने उनले बताएका छन्। यसैबीच उनले राजनीतिक र आर्थिक भ्रष्टाचार गर्ने जो कोहीले पनि दण्ड पाउनुपर्ने र यसका लागि काङ्ग्रेसले कुनै सम्झौता नगर्ने दृढ अभिव्यक्त समेत दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता इरान इजरायल युद्धमा परेर युएईमा एकजना नेपालीको मृत्यु भएको छ। नेपाली युद्धको चपेटामा परेका छन्। शनिबारदेखि सुरु भएको इरान इजरायल युद्धमा परेर एकजना नेपालीको ज्यान गएको छ। ज्यान जाने युएईमा कार्यरत नेपाली हुन्। युएईको चर्चित समाचार अखबार गल्फ न्युजले इरानी मिसाइल हमलामा परेर मृत्यु भएका 3 दक्षिण एसियालीमा एक नेपाली भएको समेत उल्लेख गरेको छ। तर नाम भने खुलाएको छैन, यद्यपि गोप्य राखिएको छ। मृत्यु हुनेमा एक नेपाली सहित पाकिस्तानी र बङ्गलादेशी एक एक नागरिक रहेका छन्। घटनामा 3 जनाको मृत्यु हुनुका साथै 58 जना पनि घाइते भएको समाचारले उल्लेख गरेको छ। यति बेला मध्यपूर्व निकै तनावग्रस्त रहेको छ। त्यसैले दर्शक महानुभावहरू, जहाँ जे जस्तो अवस्थामा नेपालीहरू छन्, मध्यपूर्वमा अल्पत्र नेपालीलाई जहाँ छन् त्यही सुरक्षित राखिने समेत यता सरकारले घोषणा गरेको छ। यो निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन प्रचार प्रसारमा उत्कर्षमा पुगेको छ। आज मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको आज सोमबार मध्यरातिबाट मौन अवधि सुरु हुने भएको छ। मतदानको 48 घण्टा अघिदेखि निर्वाचनको मौन अवधि हुन लागू। मौन अवधि मतदान केन्द्र बन्द नहुन्जेलसम्म जारी रहन्छ। बेलुकी 5 बजेसम्म मतदान गर्न लाइनमा बसेको मतदान नसकिएसम्म मौन अवधि जारी रहन्छ। मौन अवधिमा उम्मेद्वार र उनीहरूको पक्षमा प्रचार प्रसार र अरू क्रियाकलाप गर्न समेत पाइँदैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता 2082 को बुँदा नम्बर मौन अवधिबारे उल्लेख गरेको छ। आचार संहिताको बुँदा नम्बर 17 को उम्मेद्वार, राजनीतिक दलका पदाधिकारी र दलको भातृ सङ्गठनलाई लागू हुने समेत बताइएको छ। आचार संहिताको उपदफा क अनुसार मौन अवधिमा राजनीतिक दलहरूले प्रचार प्रसारका काम गर्न पाउँदैनन्। दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत कुनै पनि क्रियाकलाप गर्न रोक लगाइएको छ। त्यसैले दर्शक महानुभावहरू, कुनै झडप र झैझगडा नहोस् भनेर मौन अवधि समेत दर्शक महानुभावहरू लागू गरिने गरिएको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता हिमाली एवं पहाडी जिल्लामा आज फागु पूर्णिमा हर्षोल्लासका साथ मनाइँदैछ। फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ एक आपस रङ्ग र लोला खेली मनाइँदैछ। यो वर्ष प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देशलाई लिएर आउने फागु पर्व मनाउने प्राचीन कालदेखि परम्परा रहेको छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्तौल रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण, जनताहरूको सुझबुझका कारण पनि यो निकै संयम भएर मनाउने गरिएको छ। दर्शक महानुभावहरू, हिमाली र पहाडी जिल्ला तथा भेगहरूमा आज यो पर्व मनाइए तापनि भोलि भने तराई क्षेत्रमा निकै हर्षोल्लासका साथ होली मनाइँदैछ। दर्शक महानुभावहरू, होलीको धेरै धेरै शुभकामना यहाँहरूलाई हाम्रो टिमबाट।